मञ्चमा आसीन नेपाली सञ्चार जगतका हस्तीहरू आउनुहुन्छ, चेतनजी, विवश भाइ लगायत धेरै साथीहरू, र जसले एउटा अभियान सुरु गर्नुभएको छ गौरव पौडेलजी। गौरव पौडेलजी उत्साहित युवा, फुर्तिलो, जाँगरिलो, हिम्मतिलो, साहसिलो, केही गर्न चाहने। जेनजी आन्दोलनमा नेपालमा चाहिँ साँच्चीकै पत्रकारिताको कुरा गर्नुहुन्छ भने त म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आजको दिनमा नेपालमा यदि तपाईँहरूले हिम्मत नगरेको भए तत्कालीन सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारले सोसल मिडियामा जसरी बन्द गरेर सुरु गरेको यात्रालाई तपाईँहरूले नै झापड हान्नुभयो, तपाईँहरूले नै सडकमा गएर खबरदारी गर्नुभयो र तपाईँहरूले भन्नुभयो यदि सोसल मिडिया बन्द गरेको नखोल्ने हो भने सरकार ढल्छ भनेर घोषणा गर्ने तपाईँहरू हो। यो पुस्ता हो, सबै हो। भण्डारी, दिवस भण्डारीजीले भन्नुभयो, सबैलाई गौरवजीलाई भन्न चाहन्छु, सबै यो पुस्ता सोसल मिडियाका खेलाडीहरू एकदम पोख्त भएका, सोसल मिडियामा बसेर आफ्नो व्यवसाय सञ्चालन गरेका, सोसल मिडियाबाट सही सूचना सम्प्रेषण गरेर नेपालको राम्रा राम्रा कुरा भन्छु म, विश्व सामु चिनाएका, नेपाली जनतालाई सही सूचना दिएका, अभिव्यक्ति स्वतन्त्रता पक्षमा उभिएका नेपाली सञ्चार जगत हो। त्यसैले नेपालमा हरेक परिवर्तनमा चेतना सञ्चार जगतको महत्त्वपूर्ण भूमिका छ। 2062-63 सालको जनआन्दोलन पनि पहिलो पटक सञ्चार जगत नै सडकमा आएको र जेनजी आन्दोलन पनि पहिलो पटक सञ्चारकर्मी नै सडकमा आएको। यदि सञ्चारकर्मी सडकमा नआएको भए जेनजी आन्दोलन सफल हुन्थेन। यो सबै सञ्चार जगतका साथीहरूको, सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले गौरवजीले एउटा अभियान सुरु गर्नु भएको छ। जेनजी आन्दोलनपछिको अहिलेको देशको अवस्था, अहिले पनि देशको अवस्था सुध्रेको छैन। अहिले पनि देशमा मान्छेलाई आशा, विश्वास र भरोसा, अब केही हुन्छ, देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, भ्रष्टाचारलाई कारवाही हुन्छ, जेनजी आन्दोलन दमन गर्नेहरूलाई बयान लिन्छ, बोलाइन्छ, सोधपुछ गरिन्छ। भ्रष्टाचारको कुरा गर्दाखेरि ठुल्ठुला भ्रष्टाचारका काण्डहरूको फाइल खुल्छ, दोषीलाई कारवाही हुन्छ, सुशासन हुन्छ देशमा। मैले त बारम्बार भनेको छु, प्रधानमन्त्री सूचना कार्यक्रममा भन्न चाहन्छु, म यो सरकारको विपक्षमा छैन। यो जेनजीहरूले बनाएको सरकार हो, यो सरकारले चुनाव गराउनै पर्छ, यो सरकारको दायित्व जिम्मेवारी भनेको, तर जेनजीहरूको सहमतिमा यो 100 घण्टाको टक सोले एउटा सन्देश दिनेछ कि जेनजीहरूको एजेन्डा, जेनजी आन्दोलन पछिको अहिलेको देशको अवस्थालाई
सबै खिचिदिन्छ, मोबाइलहरू पनि खिचिदिन्छ।
पनि यसले समष्टिगत रूपमा समीक्षा गर्नेछ। देश बनाउनको लागि के के गर्नुपर्छ, हामी कहाँ चुक्यौँ, हाम्रा कमी कमजोरी कहाँ छ र जेनजीहरूलाई कसरी एकताबद्ध बनाएर देशको विकासको मूल प्रवाहमा लिएर जाने, देशको विकासको मूल प्रवाहमा आजको आवश्यकता। यो देश बनाउने हो भने, यो देशको समग्र विकास हामीले गर्ने हो भने, भ्रष्टाचारलाई कारवाही गर्ने हो भने, सुशासनको प्रत्याभूति दिने हो भने युवाहरूको नेतृत्वमा अब देश अगाडि बढ्नुपर्छ। जेनजीहरूकै सहभागिता र नेतृत्वमा देशमा अब परिवर्तनको एजेन्डालाई संस्थागत गर्नुपर्छ। हाम्रो देशमा धेरै परिवर्तन भयो, साथसाथै धेरै आन्दोलन भयो, कुनै पनि आन्दोलनले संस्थागत रूप लिन सकेन, सम्झौतामा टुङ्ग्यो, तर जेनजीहरूको आन्दोलन निष्कर्षमा पुग्नुपर्छ। प्रधानमन्त्री र राष्ट्रपतिले तत्काल जेनजीहरूको मागलाई सम्बोधन गरेर, हस्ताक्षर गरेर जेनजीहरूको भावना, इच्छा र चाहना अनुसार यो सरकारले काम गर्नुपर्छ। आजको एजेन्डा हो। देश त्यसै बन्दैन। देश बनाउन एउटा हिम्मतिलो, साहसिलो, इमान्दार, दूरदर्शी व्यक्तित्वको अभाव छ देशमा। त्यसैले गौरवजी, तपाईँले एउटा अभियान सुरु गर्नु भएको छ, यो अभियान सफल हुन्छ। तपाईँ एउटा आत्मविश्वास छ। संसारमा मान्छेको सबभन्दा ठुलो कुरा के हो? आत्मविश्वास हो। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ। अब मानव जातिले श्रीमानलाई श्रीमती बनाउन नसक्ला, तर अरू सबै कुरा विश्वमा सम्भव छ। अब असम्भव केही पनि छैन, केही पनि छैन असम्भव।
त्यसैले अब युवा पुस्ताहरूको जुन किसिमको अहिलेको स्पिड छ त्यसमा सुशासन, मलाई लाग्छ यो टक सोले विश्व सामु एउटा सन्देश दिनेछ, नेपालका जेनजीहरू सफल छन्, सक्षम छन्, इमान्दार छन्, जेनजीहरूले चाह्यो भने अझै पनि केही गर्न सक्छन् भन्ने कुरा गौरवजी तपाईँको यो टक सोले दिन्छ। 100 घन्टा लगातार टक शो चलाउने कुरा धेरै गाह्रो छ, तर नेपालको पत्रकारितामा म दाबी गर्दिनँ, मलाई गिनिज बुकमा नाम लेखाउनु पनि छैन, तर नेपालमा सबैभन्दा बढी अन्तर्वार्ता म दिनमा अझै पनि गौरवजी चेतनजी म भन्न चाहन्छु 4 घन्टा 5 घन्टा एभ्री डे म अन्तर्वार्ता लिन्छु। विश्वमा हेर्नुहोस्, कुनै पनि पत्रकारले प्रत्येक दिन बिहान रेडियोमा त्यही ऋषि धमला, बेलुका टेलिभिजनमा त्यही ऋषि धमला, दिउँसो रिपोर्टर्समा त्यही ऋषि धमला, दिनमा 4-5 घन्टामा लाइभमा बस्छु, बिहान 2 घन्टा बेलुका 2 घन्टा टेलिभिजनमा। र आजसम्म प्राइम टाइम टेलिभिजन स्थापना भएको 8 वर्ष भयो, जनता जान्न चाहन्छन् कार्यक्रम एक दिन पनि रिपिट भएको छैन। प्रत्येक दिन म गाउँमा हुँदा गाउँबाट चलाउँछु, विदेशमा हुँदा विदेशबाट चलाउँछु, म बिरामी हुँदा पनि कार्यक्रम चलाएको छु। कोरोनाको बेलामा पनि मलाई कोरोना लागेको थियो, तर मैले एक दिन पनि कार्यक्रम बन्द गरेन। रुवाखोकी लागेर पनि म कार्यक्रम चलाउँछु, मलाई कतिपयले भन्छन्, किन भन्दाखेरि मेरो स्पिड भनेको काम हो, काम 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 काम, म काम गरिरहेको मान्छे। त्यसैले गौरवजीले यो काम गर्न सक्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। काम असम्भव कुरा संसारमा केही पनि, किनभने इतिहासमा यस्तो एउटा व्यक्तित्वहरू जन्मिन्छ देशमा, हामीले देखेका छौँ, भोगेका छौँ, हेरेका छौँ संसारमा पछिल्लो समय युवाहरूको चमत्कारिता। त्यसैले अब म धेरै कुरा नबोलिकन गौरवजीले विश्व सामु आफ्नो नाम पनि एउटा राख्नुहुनेछ, नेपालको नाम फेरि पनि एकपटक 100 घन्टा लगातार टक शो गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको नाम रहनेछ। ढुक्क हुनुहोस्। इतिहास 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते रिपोर्टर्स क्लब नेपालमा मैले बहस गरेको थिएँ। 21 गते इतिहास रेकर्ड हेर्नुहोस्,